पैसाले चोर तेरो भुँडी ढाडियोस्, छेरपाटे पनि लागोस्। तेरो चाकमा छेरपाटे अड्कियोस्, अनि त्यो चाकमा सुई लगाउँदा नाकदेखि गु निस्कियोस्। सीसीटिभी फुटेज हेर्नका लागि। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। मेरो नाम हो सागर चामलिङ। सदाझै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। फेरि पनि मोबाइल हरायो। फेरि आज राति 2 बजी राति मोबाइल चोरिदियो क्या, चोरिदियो, फेरि पनि चोरिदियो, चोरिदियो। कहाँदेखि चोरो भन्दाखेरि म तपाईँलाई त्यो ठाउँ पनि देखाउँछु। मोबाइल चोरिदियो राति सुतेर होइन, बिम्जिँदाखेरि मोबाइल हात थिएन क्या, लाइक हुन्छ नि अब सिरानीमा राखेको मोबाइलै छैन। कहाँदेखि चोरो त्यो पनि देखाउने छु। पहिलो गत हप्ता मेरो मोबाइल यहाँदेखि चोरेको थियो होइन, मेरो आइफोन। अब अर्को रेडमीको फोन 55,000मा किनेको रेडमीको फोन फेरि आज राति चोरिदियो क्या। चोर हो त्यो साले चोर, आँखले चोर हो। म देखाउँछु कहाँदेखि चोरो, कसरी चोरो। अनि चोरले मोबाइल मात्रै चोरेन क्या, घडी चोरो, अनि त्यसपछि लक्स साबुन हुन्छ नि नुहाउने त्यो पनि चोरो। अनि त्यसपछि 40 रुपियाँ भएको धरी छोडेन क्या, 5 रुपियाँ यतापट्टि राखेको त्यो पनि लगेछ। अनि त्यसपछि त्यो कान कोट्याउने हुन्छ नि सिन्का, त्यो पनि कान कोट्याएर दुईवटा त्यहाँ कोट्याएर राखेछ। अनि एउटाले चाहिँ कान कोट्याएर भाँचेर फेरि त्यो झ्यालकै छेउमा राखेछ, त्यो पनि देखाउँछु। आउनुहोस्, कहाँदेखि चोरो भने म देखाइहाल्छु। मेरो फोन फेरि मेरो घिउ जस्तो साथीको फोन आज फेरि चोरी भयो। कहाँदेखि चोरो भन्दाखेरि नि यहाँदेखि चोरो क्या,
किन चोर्छ?
फेरि मोबाइल यहीँदेखि चोरिदियो क्या, यहाँदेखि चोरिदियो। मेरो घिउ जस्तो साथीको मोबाइल यहीँदेखि चोरिदियो। फेरि कसरी चोरो भन्दाखेरि 1 बजी रातिको कुरा होला होइन। जस यो झ्याल चाहिँ खुल्ला थियो, अनि यसलाई चाहिँ यो पर्दालाई चाहिँ यति यतिकोसम्म चाहिँ यो चाहिँ खुल्ला थियो। अनि त्यसपछि फेरि यहाँदेखि हात छिराएर हुन्छ नि, यहाँदेखि मेरो हात त छिर्नै मान्दैन, यो झ्याल खोलेछ। अनि त्यसपछि यो दृश्यमा देखेको चाहिँ, यो स्क्रिनमा देखेको यो पेन्ट चाहिँ यहाँ त तल खुट्टा छेउमा थियो। त्यो पेन्टभित्र 40 रुपियाँ पनि थियो। त्यो चाहिँ यहाँनिर के अरे बाहिर लिएर सबै छताछुल्ल पार्दैछ, जहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। अनि त्यसले अरू के के चोरो भन्दा अघि नै भनिहालेँ, घडी चोरो। अनि अर्को कुरो भनेको त्यसले यो कान कोट्याएर यसरी भाँचेर फ्यालिदिएछ क्या, यहाँ कान कोट्याएर भाँचेर फ्यालिदिएछ क्या त्यो चोर आँखले। अब अनि अर्को यहाँ दुईवटा यी, यो पनि त्यसले रातभरि कोट्याएर फ्यालेको हो, यो कान कोट्याउनेले कोट्याएर फ्यालेछ। अनि अर्को कुरो त मेरो कपालमा जेल हुन्छ नि, त्यो पनि लग्दैछ क्या। त्यो मैले कतिमा किनेको थिएँ, 350मा किनेको थिएँ होला, त्यो चक्रहटीमा किनेको थिएँ कि, त्यो पनि लग्दैछ क्या। यति धेरै लग्दैछ, यति धेरै। यहाँदेखि मोबाइल झिकेर, घडी झिकेर, 40 रुपियाँ पैसा झिकेर, अनि उतापट्टिको 5 रुपियाँ पनि झिकेर, अनि कान कोट्याएर हुन्छ नि मेरो जेल लगिदिएर यहाँ बसेर, अनि त्यो यो जुन यो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ यो पर्स छ नि, यो पर्सलाई निकालेर त्यहाँभित्रको चाबी, त्यहाँभित्रको डकुमेन्टहरू सबै यसरी छताछुल्ल भुइँमा पारेर राख्दैछ। त्यसले मेरो मोबाइल चोरिदियो।
आउँदैनस् आउँदैनस् तेरो अनुहार बत्ती हुनुपर्ने थियो आउनु।
अब म यो चोरलाई सराप्छु ल, मैले कपीमा लेखेको छु त्यो चोरको। भाइ त्यहाँ कपी छ, लिएर आउँदा जाऊ। म त चोरलाई यति धेरै सराप्छु।
आए म नि।
दुईवटा फोन हराइसक्यो यो झ्यालबाट, यो झ्यालबाट दुईवटा फोन हराइसक्यो। रिस उठ्दैन? दुईवटा फोन। मैले त्यो चोरको लागि बाटोमा आउँदा आउँदै लेखेको छु, म भर्खर स्कुलदेखि आएको हो कि। अनि त्यो चोरलाई मैले के लेखेको छु भने ओइसाले चोर होइन, टपिक चाहिँ ओइसाले चोर छ। ओइसाले चोर तेरो भुँडी ढाडियोस्, ओइसाले चोर तेरो भुँडी ढाडियोस्, छेरपाटे पनि लागोस्, तेरो चाकमा छेरपाटे अड्कियोस्, अनि त्यो चाकमा सुई लगाउँदा नाकदेखि गु निस्कियोस्, तेरो कट्टु फाटेर कट्टुले फ्याँ परेर सास फेरोस्, तेरो आँखामा पिलो आओस्, त्यो पिलो निको पार्नका लागि कुखुराको चाक दल्नु परोस्, दसैँमा मासु भात नरुचोस्, साले गोबर गणेश मेरो घिउ जस्तो साथीको मोबाइल चोरिस्, तेरो बुढीको मुख अर्को बाङ्गो होस् र तेरो हात पनि यस्तो यस्तो होस्।
आइज न तेरैलाई भनेको। यहाँ आइज न।
यो मेरो सराप तँलाई। ओइ साले चोर, ओइ साले आँखले, साले चोर मेरो मोबाइल लगिस् दुई जोड। अस्ति एउटा आइफोन लग्यो, फेरि अहिले रेडमी लग्यो नि त। ओइ साले चोर मेरो मोबाइल लगिस् दुई जोड, तँलाई भेट्यो भने यस्तो हान्छु नि तेरो तुरीमा धागो बाँधेर तँलाई म धागो पटेर गाडी कटाउँछु साले गोरु। यहीँदेखि लग्दो क्या आज फेरि। अब के भन्नु, रिस पनि उठ्छ, हाँस पनि उठ्छ। अब म उहाँ पर सीसीटिभी छ कि, सीसीटिभी फुटेज हेर्न जान्छु, त्यहाँ देखियो भने त्यो पनि हाल्छु। अनि त्यो चोरलाई म भेटेँ भने यस्तो लात हान्छु, त्यसको नाकदेखि छेरपाटे निस्किने गरी हान्छु। मलाई रिस उठेको छ आज, भोक पनि लागेको छैन, डल्ले च्याउ ल्याएको पकाउनु भनेर 5वटा के अरे बिर्सेर 5वटा खोर्सानी पिनेर हालेको छु, खाइ नसक्नु भएको छ।
मेरो यो भविष्यको छोरलाई त्यसो न।
त्यो पनि यति धेरै तनाव छ, यति धेरै रिस उठेको छ। पैसाले चोर तेरो भुँडी यत्रो होस्।
त्यो लिएर त हो नि।
हामीले सीसीटिभी पनि हेर्दैछौँ। अनि सीसीटिभी हेर्दाखेरि चाहिँ लाइक हुन्छ नि भिडियो चलेन होइन। अनि उहाँ नचलेपछि फेरि हामीले त्यो सीसीटिभीको मेमोरी लिएर फेरि हाम्रो ल्यापटपमा जोइन गऱ्यौँ होइन।
केमा छ त्यो भिडियो?
सेट गर्दाखेरि पनि चल्नै मानेन क्या, लाइक हुन्छ नि, कति गर्दा पनि मानेन। धन त्यो चोरको चाहिँ भाग्य नै दह्रो रहेछ क्या, राम्रो रहेछ। दसैँ खर्च बनायो, अस्ति आइफोन लगो, आज एन्ड्रोइड लगो होइन। जस्तो चोरको चाहिँ भाग्यमानी रहेछ, त्यसलाई भेट्यो भने म्यासुले त्यसको म।